मलाई $1500 तिर, नत्र तँलाई $3000मा अर्को ठाउँमा
कसले भनेको तपाईँलाई कम्बोडिया चाहिँ पठाएर कति दिन बस्नुभयो?
4 महिना बसेँ।
4 महिना बस्नुभयो।
हजुर, 4 महिनामा तपाईँको मलाई त्यही कम्प्युटरमा टाइपिङ गर्न लगायो, अनि स्क्यामको कामहरू गर्न लगाएको थियो।
4 महिनामा के काम गर्नुभयो तपाईँले?
मलाई कम्प्युटर चलाउन नआएको कारणले गर्दाखेरि त्यही मोबाइलहरू राइजिङ, वाट्सएप राइजिङहरू यस्तो गर्न लगायो, तर पैसा सैसा दिएन मलाई।
तपाईँलाई पठाउने मान्छे, कम्बोडिया पठाउने मान्छे कुन हो, को हो?
एकजना नेपाली छ मसँगै बसेको पहिला, हजुर, शिव सापकोटा भन्ने मान्छे, शिव सापकोटा भन्ने मान्छे।
नेपालबाट पठाउने चाहिँ को भनेको के? शिव सापकोटा।
हजुर,
शिव सापकोटा भन्ने मान्छे कहाँ के मेन पावर छ र उहाँको?
मेन पावर चाहिँ उसको आफ्नो मान्छेको थियो, तर त्यो मान्छे अहिले त्यो चाहिँ इन्डियन रहेछ होइन। अनि त्यो मान्छे चाहिँ अहिले अब यतै कतै त्यो पनि त्यस्तै धन्दा गर्छ अरे। अनि त्यसको फोन चाहिँ लाग्छ, तर मैले यहाँ 2,70,000 दिएको सर, उहाँ चाहिँ तपाईँको $1500 तिरेर निक्लेँ।
कति पैसा तिर्नुभयो तपाईँले?
प्लस तपाईँको मैले 50,000मा मलेसियाको ट्रान्जिट टिकट काटेँ। अनि मलेसियाको ट्रान्जिट टिकट काट्दाखेरि भिजा लगाउनु पर्ने रहेछ, वेट।
अनि कम्बोडियामा तपाईँले यस्तो सामाजिक सञ्जालमा कम्बोडिया जानु हुँदैन, कम्बोडियामा जानेहरूलाई स्क्याम गराएर गलत काममा लगाउँछ, ज्यानको जोखिम हुन्छ, ज्यानको बाजी हुन्छ भनेर थाहा थिएन?
थाहा थिएन सर मलाई, त्यही भएर।
कहाँ हो त तपाईँको?
मेरो भोजपुर हो सर। मलाई त मैले अस्ति पनि हजुरलाई म खेतीपाती नै हो सर।
के गर्नुहुन्छ अरू काम तपाईँ? अनि कम्बोडिया जानलाई त्यत्रो ऊ गरेर
होइन सर, यस्तो भयो सर, म अलिक विकट ठाउँमा बस्ने मान्छे, अब हाम्रोमा खासै नेटले काम गर्दैन सर।
अनि यो मान्छे तपाईँलाई पठाउने भन्ने मान्छे के नाम रे?
शिव सापकोटा।
शिव सापकोटा सम्पर्कमा छ अहिले?
मेरो फोन उठाउँदैन, फोन लाग्छ उसले भन्छ तपाईँको तपाईँ जे गर्नु।
अब के गर्नुहुन्छ त? कहाँ हो उसको घर? कसरी पहिचान गर, कसले चिनाइदियो यो मान्छेलाई,
यो र म पहिला सँगै कतारमा बसेको, अनि उसले चाहिँ हजुर, अनि त्यो मान्छे तपाईँको उसको अर्को मान्छे रहेछ क्या, त्यो मेन मान्छे चाहिँ इन्डियन, त्यो इन्डियाको मान्छे यहाँ भक्तपुरमा बस्थ्यो।
यो पठाउने मान्छे?
त्यसले जे होस् मलाई पठाउने बेलामा त्यहाँ पठायो भनौँ न होइन। अनि त्यहाँ पठायो, अनि त्यहाँ आएर मलाई 4 दिन बसेँ म। अनि त्यसले मलाई अब कामको बारेमा यस्तो हो, टेन्सन गर्नु पर्दैन, सेफको काम हो, तिमीले खाना पकाउने हो, होस्टेलमा काम गर्ने हो भनेर भन्यो मलाई।
तपाईँसँग ट्रेनिङ थियो खाना बनाउने?
हजुर।
ए कुक।
हजुर, म पहिला उहाँ पनि क्यान्टिनमा काम गर्थेँ कि कतारमा।
ए
अनि पछि तपाईँको त्यसले भरे त्यो काम दिएन, उहाँ गएपछि मलाई गएको भोलिपल्टदेखि कम्प्युटर दियो। अब मैले कम्प्युटर कोर्स गरेकै छैन सर। अनि उसले अब मैले नसकेर काम सकेन सर,
अन्त फर्केर आउँदाखेरि खर्च कसले गरे?
घरबाट लोन मागेर $1500 तिरेँ, कम्पनीलाई तिरेँ, प्लस तपाईँको 50,000 टिकट फाल्टै त्यो पनि गयो मलेसियाको।
$1500 तिरेर आउनुभयो। त्यसो भए तपाईँको टोटल खर्च कति भयो त?
5.5 लाख रुपियाँ भयो।
5.5 लाख कम्बोडियाले खाइदियो।
हजुर, 2,70,000।
गलत बाटो गलत ढङ्गले गयो। तपाईँ भिजिट भिसामा जानुभएको होला।
हजुर,
अनि भिजिट भिसामा जानु हुँदैन भने थाहा थिएन?
मलाई के भन्यो सर त्यसले, अब भिजिट भिसा भनेरै थाहा भएन क्या। दिल्लीमा पुगेपछि तपाईँको के भन्यो कि श्रमहरू सबै गरेको छ भने, मैले पनि पेपर हेरिनँ अब होइन, अब के भन्नु अब।
तपाईँ इन्डियाबाट गएको हो?
हजुर, यहाँबाट इन्डिया पठायो बसमा, इन्डियामा 2 दिन राख्यो।
ए बसबाट, नेपालबाट बस बाइपास गयो अनि त्यहाँबाट
हजुर हजुर, त्यसले के भयो, अनि त्यहाँबाट कलकत्ता गयौँ, कलकत्ताबाट फेरि भियतनाम पठायो, भियतनामबाट अनि त्यसले के भन्यो उहाँ पुगेपछि के भन्यो सर, ए बोर्डरबाट आइज भन्यो। बोर्डरबाट आइज भनेपछि मलाई तपाईँको डर लाग्यो कि यसले अब हामीलाई बेचेको रहेछ भने मलाई त्यहाँ पछि थाहा भयो सर। अनि मैले यता फोन गर्दाखेरि उसले के भन्यो, तपाईँ टेन्सन नलिनु, राम्रोसँग जानु, उहाँ पुगेपछि लिन आउँछ मान्छे, तपाईँलाई जे काम भनेको त्यो दिन्छ, भएन भने तपाईँलाई म तपाईँ बिग्रिनु भने म पनि 15 दिन पछाडि आउने हो, तपाईँ यदि बिग्रिनु भयो भने मेरो घरबारी बेचेर भने तपाईँलाई दिन्छु, म 15 दिन पछाडि त्यहीँ आउने हो, तपाईँ ढुक्क भएर जानु।
घरबार बेचेर त अहिले सम्पर्क विहीन भयो त।
हजुर हजुर, त्यसरी भन्यो। अनि म गएँ, त्यो गयो पनि सर मभन्दा 15 दिन पछाडि पुग्यो, तर तपाईँको त्यसले उहाँ हाउभाउ बुझ्यो होइन, अथवा त्यसलाई सम्पर्क थियो के थियो त्यसलाई होइन, 5 दिन पछाडि त्यो रिटर्न आयो। रिटर्न आएपछि मलाई हजुर हजुर हजुर, यातना दियो मलाई।
ऊ आफै रिटर्न आयो 5 दिन पछाडि तपाईँलाई छोडिदिएर।
अब काम गर्न नसकेपछि मलाई करेन्ट लगाइदियो यहाँ त्यो चाइनिजले उहाँ।
कसले? करेन्ट लगाइदियो?
हजुर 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 हजुर, त्यहाँ पुरै चाइनिज हो सर।
चाइनिज जस्तो चाइनिज कम्पनी रहेछ, करेन्ट लगाइदिए।
अनि करेन्ट लगाइदियो, 48 घन्टा खाना पानी सुत्न केही दिएन सर।
होइन, चाइनिजहरूले त हरेक देशमा चाहिँ यस्तै काम गराउँछ कि नेपालमा आएर पनि गर्छन् यस्तै।
हजुर, यहीँ सर त्यो मान्छेलाई मैले यहीँ छोप्न आएको सर, सिधै भन्नुपर्दा होइन, यहीँ स्वयम्भूमा डेनियन भन्ने चाइनिज थियो, त्यो मलाई उहाँ लिएर जाने मान्छे, अब तिनीहरूको त्योसँग लिङ्क रहेछ। अनि म यहाँ आउँदाखेरि त्यसको ठ्याक्कै मैले यहाँ निवेदन दिएको थिएँ होइन, अनि त्यसको चाहिँ नानी हराएको रहेछ, नानी हराएको कारणले गर्दा त्यहाँ छापा हानेछ क्या।
त्यसै कम्बोडियामा अब भन्नुहुन्छ कम्बोडियामा जानु हुँदैन।
हजुर,
कम्बोडियामा गएपछि तपाईँले कम्बोडिया जाने साथीहरूले के भन्नुहुन्छ अब?
म चाहिँ भन्छु कम्बोडिया अब लाइफमा कोही पनि नजानु, त्यहाँ चाहिँ अब हामीले भने जस्तो सोचे जस्तो काम हुँदैन, त्यहाँ चाहिँ गलत काम हुन्छ। अब स्क्याम हजुर गलत ढङ्गले, र हामीलाई एक त नेपालीलाई अथवा इन्डियनलाई जानलाई अथोरिटी नै छैन त्यहाँ जानलाई होइन, एलाउडै छैन।
गलत काम गलत ढङ्गले लाउँछ। ए।
हामीलाई तपाईँको कम्बोडिया एयरपोर्टमा 13 घन्टा राख्यो हेर्नु, पछि तपाईँको चाइनिज बोस आएर भन्थ्यो हामीलाई $1300 तिरेर तँलाई एयरपोर्टबाट बाहिर निकालेर लिएर आएको मलाई भन्थ्यो, हामीलाई भन्थ्यो।
अनि तपाईँको पछि अब हामीलाई उहाँ अब तँलाई मैले उहाँबाट किनेर ल्याएको हो, यसरी पैसा तिर, एजेन्टले पैसा खाएको छ, यो पैसा तिर, नत्र तँलाई अर्को कम्पनीमा बेचिदिन्छु यति हजार डलरमा, त्यहाँ गएर काम गर्न सकेनस् भने फेरि तँलाई अर्को कम्पनीमा बेचिन्छ, तेरो लाइफ यतै जान्छ, यसरी भन्थ्यो।
त्यसो भने चाइनिजले भनेको कि नेपालीले?
हजुर, त्यो चाइनिजले त्यसरी भन्थ्यो। चाइनिजले
तपाईँले पठाउने मान्छे जो जोडिदिने मान्छेले हेल्पै गर्नु भएन, आफै 5 दिनमा फर्केर आयो।
उहाँले हेल्पै गर्नुभयो, उहाँले भन्नुहुन्छ सर निकाल्छु तँलाई जसरी पनि निकाल्छु, त टेन्सन नगर मात्रै भन्नुहुन्थ्यो। अनि निकाल्नुहुन्छ निकाल्नुहुन्छ भन्दा भन्दै त्यो यातना सोच्दै अब मैले अब बसेँ। अनि निकाल्छु निकाल्छु भन्दा।